संस्कृतिमा नेपाल महिला विभागद्वारा आयोजित बहुविवाहलाई कानुनी वैधता दिने प्रस्तावित विधेयक सम्बन्धित यस अन्तर्क्रिया कार्यक्रम अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी माओवादीका उपाध्यक्षज्यू, त्यसै गरी पूर्व संविधान सभाका सदस्यज्यूहरू र कार्यक्रम प्रस्तोताज्यू र यहाँ उपस्थित सम्पूर्ण अतिथिहरूलाई म हार्दिक नमस्कार भन्न चाहन्छु। र आज सर्वप्रथम त जनसांस्कृतिक यो महासङ्घ नेपाल महिला विभागद्वारा आयोजित कार्यक्रममा पनि नेपाली काङ्ग्रेसको तर्फबाट मलाई यहाँहरूले निमन्त्रणा गर्नुभएको छ। यहाँहरूलाई त्यसको लागि पनि म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र थुप्रै कुराहरू आदरणीय वक्ताज्यूहरूले चाहिँ भनेर गइसक्नु भएको छ। म धेरै कुराहरू राख्न चाहदिनँ, किनभने तपाईँहरूले जुन चाहिँ यो बहुविवाहको विषयमा जुन अहिले चाहिँ नेपाल सरकारले गरिरहेका विभिन्न किसिमका क्रियाकलापमाथि र अहिलेका जुन आएका नेपाल सरकारले ल्याएका विधेयकहरूमाथि र नेपालको परिवेशमा चाहिँ अहिले पछिल्लो चरणमा पूर्वकालदेखि नै हेर्ने हो भने महिला बालबालिका र अहिले चाहिँ नेपालको भूभागका बस्तीहरूदेखि लिएर हरेक कुराहरूमा चाहिँ हेर्ने हो भने अहिले पनि हामीले एउटा समानताको अधिकारहरू प्राप्त गरिनसकेको अवस्थाहरू छन्। तथापि हाम्रो नेपालमा थुप्रै कानुनहरू बनेका छन्, यस्ता कानुनहरू बनेका छन्, ती कानुनहरूले चाहिँ अहिले प्रश्रय पनि नपाइरहेका अवस्थाहरू छन्। त्यो हिसाबमा अहिले नयाँ बनिरहेका कानुनहरू हिजोका पनि लन्च भइरहेका छैनन् र अहिले नयाँ बन्ने कानुनहरू पनि जुन चाहिँ आउनुपर्ने र यो नेपालको परिवेशमा नेपालको हितको रूपमा आउनुपर्ने र यो नेपालमा जुन परिवेश छ यो परिवेशलाई एउटा आफ्नो चाहिँ आवरण चित्रण गरेर ल्याउनुपर्ने कानुनहरूमा पछिल्लो चरणमा अलि विवादित रूपमा चाहिँ गइरहेको चाहिँ मैले आफूले पनि महसुस गरेको छु। नेपाली काङ्ग्रेस अहिले सरकारमा छ, हुनसक्छ तपाईँहरूलाई लाग्न सक्छ सरकारमा भएका सबै माननीयहरूले यो विधेयक गलत विधेयकहरू आए पनि उहाँहरूले पनि त्यो विधेयकमा चाहिँ सहजै रूपमा चाहिँ सहमति र सहकार्य जनाउँछ भन्ने कुरा यहाँहरूलाई लाग्न सक्छ। तथापि हामी के भन्न चाहन्छौँ भने यो चाहिँ जुन कार्यपत्र छ यो कार्यपत्रमा यो व्यवस्था के अरे यो व्यस्तताको कारणले गर्दाखेरि पनि सबै मैले चाहिँ हेर्न त पाएको छैन र यसको चाहिँ थिम कुरा भनेकै नै अहिलेको यो जुन बाहिर अहिले बढी आइरहेको छ बालबालिकाको उमेरहरू घटाउने कुरादेखि लिएर र पछिल्लो चरणमा अहिले बहुविवाहका कुराहरूलाई लिएर आएर धेरै यो इस्युहरू बनिरहेको छ। मैले यहाँहरूलाई के भन्न चाहेँ भने म आफै पनि सरकारमा छु, मेरो पार्टी सरकारमा छ, तथापि मैले सदनमा तपाईँहरूले हेर्न सक्नुहुन्छ मेरै पार्टीको कानुन मन्त्री हुनुहुन्छ, तर पनि मैले बोल्न मिल्थ्यो कि मिल्थेन, तर मैले सदनमा सबैभन्दा कडा रूपले चाहिँ त्यो सदनमा मैले आफैले नै कुरा राखेकी छु। मैले मेरो मन्त्री भएर मैले चाहिँ उहाँलाई बचाउने हिसाबले यो गर्नुपर्छ भन्ने होइन, तथापि अहिले यो कानुनको एउटा ड्राफ्ट आएको छ भन्ने कुरा चाहिँ हामीले सुनिरहेका छौँ। जबसम्म त्यो कुराहरू सदनमा चाहिँ त्यो मस्यौदा आएको के त्यो विधेयकहरू आएको छैन, टेबुलै नभएको कुराहरूमा मैले अहिले केही भन्न सक्ने परिस्थिति पनि छैन। र मन्त्रीज्यूले पनि अहिले हामी सबै पार्टीका महिलाहरूले सदनमा चाहिँ जल्दो बल्दो राम्रै हिसाबले चाहिँ उहाँहरूले यो विषयमा कुरा राखिसकेको कारणले गर्दाखेरि मन्त्रीज्यूले पनि जवाफ दिइसक्नु भएको छ कि यो बहुविवाहको विषयमा चाहिँ अब के अरे हामीले लिएर आएका छैनौँ र लिएर आउनेवाला पनि छैनौँ, त्यो कुराहरू केही पनि भएको छैन भन्ने कुराहरू मन्त्रीज्यूले भनिसकेपछि मैले यो विषयमा धेरै बोल्न चाहेन। र यदि कतैबाट यो किसिमको घुसपैठ भएछ भने पनि हामीले हाम्रो पार्टीभन्दा पनि माथि उठेर हाम्रो हक र अधिकारको लागि सधैँभरि लड्ने चाहिँ यहाँसँग म प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। किनभने म पनि दैलेख जिल्लामा 62-63 जनआन्दोलनको बेलामा त्यस बेलामा चाहिँ एउटा नेपाल सरकारसँग चाहिँ त्यो बेलामा पनि नयाँ एउटा जुन चरण थियो त्यो इस्यु थियो, एउटा चाहिँ द्वन्द्वको अवस्था थियो। त्यो बेलामा दैलेखमा का महिलाहरूले पनि थुप्रै आन्दोलनहरू गरेको अवस्था र त्यो आन्दोलनको कारणले गर्दाखेरि पछि चाहिँ सहमति र सहकार्य भएको कुराहरू पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अहिले चाहिँ विद्यमान नेपालका कानुनहरू छन्, यी कानुनहरूलाई सहजै रूपमा चाहिँ हिसाबले जुन आउन लागेका कानुनहरूमा पक्कै पनि तपाईंलाई आज सूचित गर्दै गर्दाखेरि भोलि बिहान म पनि त्यो पार्टीभन्दा माथि उठेर तपाईहरुकै साथमा साथ लिएर अगाडि बढ्ने यहाँसँग प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छु र आफ्नो कुराहरू मजबुत हिसाबले सदनमा पनि अस्ति मैले राखिसकेको छु। तपाईहरु मेरो प्रोफाइलमा गएर पनि त्यो सुन्न सक्नुहुनेछ र भोलि बिहानका दिनमा पनि थुप्रै यस्ता किसिमका चाहिँ कुराहरू आए भने पुनः पनि यहाँको सहकार्य भएर अगाडि बढ्नको लागि पनि यहाँसँग प्रतिबद्धता जाहेर गर्दै आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।